हेलो दर्शकवृन्द, नमस्ते। हिजो कावासोतीमा घटेको तीनजना महिलाहरूको जो घटनाले मेरो मात्रै मन नभएर विश्वकै मान्छेहरूको मन रोएको छ र तिनीहरूको आत्माले शान्ति पाओस् र पीडितले न्याय पाओस्, त्यो राखेको 10 बुँदाहरू स्वीकारोस्। धेरै कुरा नभनी अब भिडियोतिर लागौँ ल।
हिजो जुन घटना घट्यो, घटना नघट्नुपर्ने घटना थियो, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। तथापि अब आज मात्रै पीडित पक्ष अथवा भनौँ पीडित नभइकन मृतक परिवार पक्ष र सिङ्गो नगरपालिकाको बिचमा केही वडा जुन ठाउँमा घटना घटेको थियो त्यो वडा भित्रका केही समाजसेवी व्यक्तित्वहरू र नेपाल मगर सङ्घ कावासोती नगरपालिका नगर समिति लगायतका र यहाँ नगर कार्यपालिका कार्यकारी उपप्रमुखज्यू लगायत वडा सदस्यहरूको रोहबरमा एउटा सम्झौता भएर सहमति भएर सामान्यतया घटना घटिसके पश्चात यसको समीक्षात्मक कुराहरू त गर्ने नै छौँ, तथापि अहिले धेरै कुराहरू नगरिकन यो बिचमा भएको सहमतिलाई म यहाँ सरसर्ती वाचन गर्न चाहन्छु। मिति 81/2/32 गते कावासोती नगरपालिका अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ वडा नम्बर 2 को फलफुल चोकदेखि पूर्व नाला निर्माण गर्ने क्रममा माटोको ढिस्कोले पुरिन गई यसै नगरपालिका वडा नम्बर 5 लक्ष्मीनगर निवासी 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमाया मसराङ्गी र 32 वर्षीय चमेली सिन्जालीको निधन हुन गएकोमा यस कावासोती नगरपालिकाको कार्यालयको र मृतक परिवार तथा सामाजिक व्यक्तित्वबीच नगरपालिका कार्यालयमा वार्ता बसी तपसिलको मुद्दामा सहमति गरियो भन्नुभएको छ। र यहाँ मैले यो वाचन गर्नुको खास मुख्य ध्येय चाहिँ भर्खरै यहाँ उपस्थित सम्पूर्ण हाम्रा शुभचिन्तक साथीहरू, उपस्थित महानुभावहरूले मृतक परिवार नगरपालिकाको तर्फबाट नभइकन मृतक परिवार अथवा सहभागीको तर्फबाट भन्नु भन्ने आएको हुँदा हामी यो चाहिँ यहाँ वाचन गर्न लागिरहेका छौँ। र मृतक परिवार र कार्यपालिकाको कार्यालयबीच भएको सहमति दुवैलाई मान्य हुने गरेको सहमति अन्तर्गत चाहिँ तपसिल बमोजिम निर्णय सहमति गरिएको छ। नम्बर 1, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्ने। नम्बर 2, मृतकहरूको सम्मानमा घटनास्थलमा शिलालेख तयार गर्ने। नम्बर 3, मृतक परिवारलाई एक घर एक रोजगारको ग्यारेन्टी गर्ने र रोजगारमा निरन्तरता दिने, रोजगारीमा पुस्तान्तरण गर्ने। भनेको मतलब अहिले उहाँहरूको आमा बित्नु भएको छ भने बुवाले रोजगार पाउने र बुवाले रोजगार गर्न नसकेको अवस्थामा फेरि पछि छोराछोरीले एउटा शिक्षा हासिल गरिसकेपछि उनीहरूको योग्यता क्षमताको आधारमा रोजगार दिने, पुस्तान्तरण गर्ने कुरा छ। मृतकको बालबच्चाको कक्षा 12 सम्मको शैक्षिक सामग्री सहित अध्ययन व्यवस्थापन गर्ने, मृतक परिवारको स्वास्थ्य बिमा गर्ने र निरन्तरता दिने, मृतक परिवारको बालबच्चाको नाममा रु 5 लाखको मुद्दती खाता खोली जम्मा गरिदिने र राहत स्वरूप 5 लाख नगद मृतक परिवारलाई उपलब्ध गराउने, 10 लाख रुपियाँ बराबर भयो। र नम्बर 7, मृतक परिवारलाई क्रिया खर्च बापत प्रति परिवार रु 50,000 तत्काल उपलब्ध गराउने। नम्बर 8, मृतक परिवारको घरबासको अवस्थाबारे स्थलगत निरीक्षण गरी परिवारको आवश्यकताको आधारमा, यो हामीले किन भनेको भने तपाईँहरू गएर हेर्नुभयो भने एउटा परिवारको चाहिँ पारिवारिक आवासको अवस्था अत्यन्तै गाह्रो छ। त्यो कारणले गर्दा हामीले हाम्रो यो माग अनुसार नगरपालिकाले पनि यसलाई व्यवस्थापन गरेर सुरक्षित आवासको प्रबन्ध गरिदिने, घर बनाइदिने कुरा। र नम्बर 9, घटना सम्बन्धी समीक्षात्मक प्रतिवेदन तयार गरी कसरी घटना घट्न पुग्यो भन्ने कुराको बारेमा समीक्षात्मक प्रतिवेदन तयार गरी दस्तावेजको रूपमा राख्ने। र नम्बर 10, सब व्यवस्थापनको लागि लाग्ने सम्पूर्ण खर्च पालिकाले बेहोर्ने भनेर यसरी 10 बुँदे सहमति गरेर मात्रै अहिले परिवारजनहरू मान्य भइसकेपछि यो कुरा चाहिँ यहाँ अगाडि ल्याएर हामी वाचन गरिरहेका छौँ। धन्यवाद।
यस्तो देशद्रोहीहरू यहाँ बस्ने कुनै एलाउड छैन। तपाईँको अहिले यहाँ ज्यान
स्थानीयको भिडले यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको अहिले राज्यको काममा तपाईँले अहिले मेयरले नगरले बेहोर्छु भन्न मिल्छ? यस्तो तस्कर पाल्न पाइँदैन।
यति उपमेयर बसेर वार्ता समिति बसेर सम्झौता हुन्छ भने मेयरले राजीनामा दिनुपर्छ। मान्दैनौँ। यति मेयर नभए खण्डमा उपमेयर हुन्छ भने हामी उपमेयरलाई मान्छौँ, मेयरलाई मान्दैनौँ हामीले।
पुरै तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर हिजो कवसोतीमा भएको 3 जना महिला मजदुरको मृत्युपछि यतिखेर स्थानीयले नगरपालिकामा पुरै ढुङ्गामुढासहित ढुङ्गामुढा गरिरहेको अवस्था छ र यहाँको अवस्था निकै नै माहौल बिग्रिएको छ र अगाडिपट्टिको भाग पुरै सिसाले हाने, सिसाहरू फुटिसकेको छन्, सोलर प्यानल फुटिसकेको छ भने अहिले।
तपाईँको आज नगरमा यत्रो बवाल भइरहेको छ, उहाँ आएर यस समस्या समाधान गर्ने हो कि उहाँ भूमिगत हुने हो? आज यो 17 वडा अध्यक्षहरूले उहाँहरूको नि यसमा जिम्मेवारी छ, मेयरलाई निकाल्नुपर्छ उहाँहरूले। यदि तपाईँको मेरो जिउमा चिलाएको छ, उनीहरूले कनाएर बसेको हुन्छ। यत्रो भइरहेछ। मेयरले गरेको गल्तीमा तपाईँको आज वडाको अध्यक्षहरूले छलफल गरेर हुन्छ। ज्यानमारा अहिले ज्यानमारा मेयर भनिन्छ यसलाई। अहिले ज्यानमाराको 3जना अहिले सुसाइड भइरहेको छ, दुर्घटना भइरहेको छ, उहाँ अहिले फरार हुनुहुन्छ। यदि नगरका मेयर भइसकेपछि नगरमा आएर जवाब दिन पर्ने हो कि उहाँ लुकेर बस्न पर्ने हो? यो यथार्थ गर्नु पर्यो। जनताको माग के गर। आज तपाईँको राज्यको दुर्घटनालाई नगरले बेहोर्ने भन्नु अचारे यो अन्याय हामी हुन दिँदैनौँ। गुन्डा पालेर तस्कर हामी पाल्न दिँदैनौँ यो देशलाई। तपाईँको राज्यको काममा उसले राज्यमा गएर माग गर्नुपर्छ र माग मध्येमा नागरिकले पाउने राहत र साथमा सबैभन्दा राम्रो राहत र साथ दिनुपर्ने आवश्यकता छ यहाँ। किनकि आज त्यो बच्चालाई शिक्षा र त्यो बच्चा भोलि 16 वर्ष पुगिसकेपछि रोजगारको ग्यारेन्टी गर्नुपर्छ। कतिजना बच्चा छन् तपाईँको आज तपाईँको तस्कर पाल्ने, राज्यको काममा नगरले बेहोर्ने भन्ने यो हुँदैन। यो तपाईँको यो यसले तस्कर पालेको हो, तपाईँको तस्कर पाल्न पाइँदैन, देशद्रोही गर्न पाइँदैन। उहाँले जनताको माग लिएर राज्यसँग माग गर्नुहोस्, हामी साथ दिन तयार छौँ। यति होइन भने उहाँ जुन कुनामा लुके पनि हामी छोड्नेवाला छैनौँ। तपाईँको हिजो त्यत्रो दुर्घटना भयो, दुर्घटना हुँदै जाँदा उहाँले दुई चारजना त मरिहाल्छन् नि भन्नुभयो अरे। यस्तो ज्यानमारा मेयर हामीलाई चाहिँदैन। यसको जवाब उनले यसको जवाब दिनुपर्छ। आज तपाईँको मेयर जस्तो मान्छे भएर ख्याल ठट्टा गर्ने मान्छे यता तपाईँको 3-3 जना दुर्घटना भइरहेको छ, यतापट्टि तपाईँको उहाँले चाहिँ दुई चारजना मरिहाल्छन् नि भन्न मिल्छ? उहाँ यसरी लुक्न मिल्छ? यिनीहरूको काम के राजनीति के गर्ने, भ्रष्टाचार गर्ने, दलाल गर्ने, तस्कर गर्ने, लास्टमा लुक्ने यिनीहरूको नीति। यस्तो तालले यो नागरिकले सबले दुःख पाएको छ। यहाँ मात्रै होइन, कुनै पनि ठाउँमा राजनीति गर्ने मान्छे, चाहे वडाको प्रतिनिधि होस्, चाहे वडाको सभापति होस्, चाहे नगरको होस्, चाहे क्षेत्रको होस्, कसैले पनि अन्याय गर्छ भने त्यसको लागि नागरिक उठ्न तयार छ। हामी उठ्छौँ पनि। तपाईँको आज नगरमा यत्रो बवाल भइरहेको छ, उहाँ आएर यस समस्या समाधान गर्ने हो कि उहाँ भूमिगत हुने हो? आज यो 17 वडा अध्यक्षहरूले उहाँहरूको नि यसमा जिम्मेवारी छ, मेयरलाई निकाल्नुपर्छ उहाँहरूले। यदि तपाईँको मेरो जिउमा चिलाएको छ, उनीहरूले कनाएर बसेको हुन्छ। यत्रो भइरहेछ। मेयरले गरेको गल्तीमा तपाईँको आज वडाको अध्यक्षहरूले छलफल गरेर हुन्छ। तपाईँले गल्ती, तपाईँले पढ्ने इक्जाम मैले दिएर हुन्छ? मैले पढिसकेपछि इक्जाम मैले दिन पाउनुपर्छ। यदि मैले गल्ती गरेको छु भने मैले जवाब दिनुपर्छ। गल्ती गर्ने मान्छे फरार हुने, लुक्ने, यहाँ वडा अध्यक्षहरूले चाहिँ आज मेयर लुकाएर आज हामी चाहिँ उहाँहरूलाई निकाल्छौँ मात्रै भन्ने, उहाँले गरेको गल्ती वडा अध्यक्षले दिन मिल्दैन। उहाँहरूले गरेको गल्ती उहाँहरूले दिनुपर्छ।
सही ठाउँमा लिएर गएर नागरिकको मुद्दा छेकेर मेयरलाई तान्नुहुन्। समस्या आएर हिजो चुनावी मैदानमा जे गरेर जानुहुन्थ्यो आज त्यसरी जवाब दिनुहोस्। यति नै भन्न चाहन्छु। उहाँलाई हामीले छोड्नेवाला छैनौँ।
यति उपमेयर बसेर वार्ता समिति बसेर सम्झौता हुन्छ भने मेयरले राजीनामा दिनुपर्छ। यति मेयर नभए खण्डमा उपमेयर हुन्छ भने हामी उपमेयरलाई मान्छौँ, मेयरलाई मान्दैनौँ हामीले।
मेयरले राजीनामा दिनै पर्छ। यदि मेयरले राजीनामा दिएन भने पछिल्लो खण्डमा हामी जे गर्न पनि तयार हुन सक्छौँ।
छैन हौ, बमको मोबाइल स्विच अफ भएछ। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ यहाँ कावासोतीमा हिजो तीनजना महिला मजदुरको खाल्टामा माटोको डिस्कोले पुरेर मृत्यु भइसकेपछि यतिखेर आक्रोशित भिडले नगरपालिका तोडफोडमा उत्रिएको छ र त्यसैको लागि नगरपालिकाको सुरक्षार्थ यतिखेर ठुलो मात्रामा नेपाल प्रहरी, एपिएफ लगायतका परिचालन गरेको अवस्था छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र स्थानीयहरूले सोलर प्यानल र नगरपालिकाका जुन खानेपानीपट्टिका हलका सिसा र पूर्वपट्टिका हलका पुरै सिसा पुरै तोडफोड गरेको अवस्था छ। यहाँ मान्छे जसलाई पनि लाग्न सक्छ है अब।
हामीले देख्न सक्छौँ तनावपूर्ण अवस्था यहाँ बनेको छ। भित्र पीडित पक्ष सहित वार्ता चलेको भनिए पनि नगर प्रमुख वार्तामा नबस्नु भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। निकै स्थानीयहरूले नगरपालिकामा ढुङ्गामुढा गरेको अवस्था पनि हामीले देख्न सक्छौँ। यतिखेर पीडित पक्षका
कस्तो हँसो लाग्छ यार।
नगरपालिका गेट अगाडि प्रदर्शन गरेका छन् भने यहाँ प्रहरीले नगरपालिका गेटमा सुरक्षा दिएर।
नानी तिमी चाबी लिएर के अरे चार्जर ल्याइदिनु हौ। नगरपालिकामा त पुरै ढुङ्गा मुढा भएर पुरै सिसा फुटेर यहाँ त कस्तो छ पुलिसहरूको कस्तो छ। गएर चार्जर लिएर आऊ है, घर गएर त्यो ल्यापटपको चार्जर लिएर आऊ क्या छिटो दौडेर। एक मिनट भिडियो हालिदिइहाल्छु कि म है। पर्दैन कि लिएर आउन, यहीँ अगाडि बनाउनु पर्छ र उतापट्टि आएर बनाउनु।
मान्छे मार्न, मान्छे मार्न, भ्रष्ट मेयर, भ्रष्ट मेयर।
10 मिनट गइसक्यो, 50 मिनट है।
मान्छे मार्न पाइँदैन, भ्रष्ट मेयर, यस्तो मेयर चाहिँदैन, यस्तो मेयर चाहिँदैन। भ्रष्ट मेयर, भ्रष्ट मेयर, विष्णु कुकुर, विष्णु कुकुर,
यो पनि विचार गर्नुपर्छ है। त्यहाँभित्र मिटिङ भइरहेछ, दुई चारजना जो शोकमा छ त्यसलाई डिप्लोमेटिक कुरा गरेर वडा अध्यक्षले डिप्लोमेटिक कुरा गरेर।
नर्मल ड्रेसमा आइज।
राजीनामा दियो।
हो।
बोल्ने मान्छे, नेतृत्व गर्ने मान्छे जसले निष्पक्ष रूपमा जनतालाई हेर्छ त्यो बसोस्
आज दिएन भने आगो लगाइदिने हो, आगो लगाइदिने, आगो लगाइदिने हो। अनि किन लुकेको यो? आगो लगाइदिने हो।
दर्शकबिन, यो दृश्य हो पूर्वी नवलपरासी कावासोतीको, जहाँ हिजो तीनजना महिला मजदुर नाला निर्माणको क्रममा कावासोतीको फलफुल चोक निरीको नालामा खसे माटोको ढिस्कोले पुरिएर मृत्यु भइसकेपछि यतिखेर स्थानीयहरूले क्षतिपूर्तिको, उचित क्षतिपूर्तिको मागसहित न्याय दिनु पर्यो भनेर कावासोती नगरपालिका घेराउ गरेको अवस्था छ। र भित्र सर्वदलीय छलफल भएको भनिए पनि मेयर उपस्थित नभएको र मेयर फरार रहेको भनेर यहाँ भनिएको छ। र
एउटा पनि खर्च गरिने क्या हो?
पूर्वी नवलपरासी कावासोतीमा हिजो तीनजना महिला मजदुरको मृत्यु भइसकेपछि यतिखेर आक्रोशित स्थानीयको भिडले यहाँ देख्न सक्नुहुन्छ। आक्रोशित स्थानीय भिडले ढुङ्गा मुढा गर्न थालेका छन्। यहाँ हेर्नु है, अब हेर्नु। तपाईँहरू देख्न सक्नुहुन्छ, हिजो तीनजना हुन्न क्या, यहाँबाट हिँड्नुपर्छ। यहाँको स्थिति बिग्रिसकेको छ।
पूर्वी नवलपरासी काउसतीमा हिजो भएको दुःखद घटनापछि यतिखेर स्थानीयले नगरपालिका कार्यालयमा ढुङ्गामुढा गरिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले। र झ्यालका सिसाहरू, सोलर प्यानल पुरै फुटेको देख्न सक्नुहुन्छ। बल्ल सुरक्षा निकाय बाहिर निक्लेको, सुरक्षा निकाय बल्ल बाहिर निक्लेको अवस्था छ। उता पछाडिबाट हाने कि फेरि, उता पछाडिबाट हाने क्या, उताबाट उता पनि अब टाउको ड्याङ्ग लाग्यो नि, हेलमेट छैन।